र सुदूरपश्चिम प्रदेशबाटै एक्लै महिला प्रत्यक्ष जितेको चाहिँ म मात्र हो। जितिसके पश्चात त्यो जुन मतगणना सिद्धिए पश्चातै निर्वाचन आयोगबाट जानुभएको साथीहरूले, आयुक्तहरूले चाहिँ मान्यज्यू भनेर पहिलो सम्बोधन गर्नुहुँदो रहेछ। पहिलोपटक संसद भवनभित्र पस्दाखेरि चाहिँ एकदमै खुसीका साथसाथै विभिन्न प्रश्नहरू मनमा, अब कस्तो हुने होला संसद भवनभित्र सांसद त भइयो, हामी यति धेरै माननीयहरूलाई चाहिँ माननीय भइसकेपछि एउटा इज्जत जुन पाइन्छ होइन, अनि अब हामीलाई खाजा पनि दिन्छ होला, चिया पनि दिन्छ होला भन्ने जुन एउटा रमाइलो त्यस्तो सोचाइ हुन्थ्यो होइन, तर त्यस्तो चाहिँ नहुने रहेछ। हाम्रो रेशमजी संरक्षकज्यू, मेरो श्रीमान, उहाँ चाहिँ कारागारमा हुनुहुन्थ्यो र हामी संसद भवन छिर्नुभन्दा अगाडि पहिला कारागारमा जान्थ्यौँ, उहाँसँग सल्लाह गर्थ्यौँ, उहाँसँग छलफल गर्थ्यौँ के बोल्ने भनेर। उहाँले नै हामीलाई सिकाउनुहुन्थ्यो, यसरी बोल्नुपर्छ, यो यो कुरा भन्नुपर्छ भनेर उहाँले हामीलाई निर्देशन जस्तो दिनुहुन्थ्यो होइन, र हामीलाई सिकाउनु पनि हुन्थ्यो र उहाँले नै लेखेर पनि दिनुहुन्थ्यो, यो यो बोल्ने ल। आज राति 11:30 बजेको थियो होइन, फोन आयो, आफ्नै क्षेत्रबाट फोन आयो। अनि बुढा बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको बाख्रा चोरी भएछ कि, अनि बाख्रा चोरी भएको भएर चाहिँ उहाँले मलाई राति 11:30 बजी फोन गरेर नेताजी मोर यहाँ छेग्री हेरागिल चोरक लेगिल पुलिसमा पठाएको खोज लगाइदेऊ भनेर भन्नुभयो। त्यो भन्नुको मतलब चाहिँ मेरो बाख्रा चाहिँ चोरेर लग्यो, पुलिस पठाएर खोज्न लगाइदेऊ, जसरी हुन्छ खोजिदिनुहोस् भनेर भन्नुभयो कि। अहिले चाहिँ जुन यो बिचमा सदन अवरुद्ध भयो, धेरै दिन अवरुद्ध भयो, त्यो बेलामा चाहिँ धेरै माननीयज्यूहरूलाई चिन्ने मौका चाहिँ पाएँ। पार्टी एकता गर्ने दिन पनि घोषणा गरिसकेका थियौँ। जीवनको दोस्रो अविस्मरणीय नराम्रो कालो दिनको क्षण जस्तो लाग्छ मलाई वैशाख 17 गते। हो भाउजू, दाइलाई त समातेर दिल्ली बजार लग्यो, हामी जाँदैछौँ भने। त्यसपछि मैले के पनि सोच्नै सकिनँ। अनि डक्टरहरूले पेपर बनाउँदै हुनुहुन्थ्यो, पेपरहरू त्यत्तिकै होस् भनेर, अनि पिएसओ हुनुहुन्थ्यो, उहाँलाई लिएर म दिल्ली बजार कारागार गएँ। त्यहाँ त पुरा भिड, कसैलाई भित्र जान नदिने, गेट लागिसकेको, अनि रेशमजीलाई त पक्राउ गरेर ल्यायो। मेरो राजनीतिक यात्रा चाहिँ मेरो हाम्रै पार्टीको संरक्षक रेशम चौधरी उहाँबाटै सुरु भएको हो। र यो जुन अहिले 79मा मैले चुनाव जितेँ, योभन्दा पनि अगाडि चाहिँ रेशमजीले 74 सालमा चुनाव लड्नु हुँदाखेरि प्रवासमा हुनुहुन्थ्यो। उहाँ त्यहाँ हुँदै गर्दाखेरि चाहिँ उहाँको प्रचार प्रसार चाहिँ मैले नै गरेँ। हामी बाबु सानो थियो त्यो बेलामा, छोरा 6 वर्षको मात्र थियो र 6 वर्षको छोरालाई लिएर प्रचार प्रसार गर्दाखेरि चाहिँ त्यो बेलादेखि नै मलाई चाहिँ अब म राजनीतिमा लागेँ, राजनीति चाहिँ ममा आयो भन्ने मलाई त्यस्तो अनुभव भएको थियो। तर त्यस्तो आफैले राजनीति गरेँ भन्ने चाहिँ लागेको थिएन। अनि त्यस पछाडि रेशमजीले चुनाव जित्नुभयो। चुनावको विजय जुलुसमा पनि म आफैले चुनाव जितेको जस्तो विजय र्यालीमा जाँदै गर्दाखेरि र त्यस पछाडि रेशमजी जेलमा कारागारमा हुँदै गर्दाखेरि चाहिँ उहाँले अब पार्टी खोल्ने निर्णय लिएर हामीहरूलाई राखेर सल्लाह गर्नुभए पश्चात पार्टी खोलेर मलाई अध्यक्ष बनाउनु भयो। त्यस पश्चात चाहिँ अब चाहिँ म राजनीति गर्दैछु, म राजनीतिज्ञ भएँ जस्तो मलाई अनुभव भयो। र पार्टी खोलेको केही महिनामा नै स्थानीय तहको चुनावमा भाग लिनको लागि, स्थानीय तहको चुनावमा हामी लाग्नको लागि आफ्नो क्षेत्र, विशेष गरेर आफ्नो जिल्ला कैलालीमा गएर स्थानीय तहको लागि चुनाव प्रचार प्रसार जति पनि पालिकामा हामीले उम्मेदवारी दर्ता गरेका थियौँ त्यहाँ चुनाव प्रचार प्रसार गऱ्यौँ हामीले। र छोटो समयमा नै एकदमै राम्रो सफलता हासिल गऱ्यौँ। अब चाहिँ त्यो बेलामा चाहिँ मलाई अलिकति धेरै अब मैले राजनीति गर्न जानिसकेछु, मेरो गुरु त राजनीतिको गुरु त रेशमजी हुनुहुन्छ होइन, उहाँले सिकाउनु भएर, उहाँले सल्लाह दिनु भएर, उहाँको हरेक सरसल्लाह सुझावलाई मानेर अगाडि बढेर त्यो स्थानीय तहको चुनावमा 4 पालिका जित्दाखेरि, 4 पालिकामा विभिन्न ओडाहरू जित्दै गर्दाखेरि चाहिँ अब मैले सक्छु भन्ने मलाई अनुभूति भयो। र तत्पश्चातै मङ्सिरमा चाहिँ अब चुनाव हुँदैछ हैन, चुनाव हुँदैछ भन्ने भएपछि अनि मैले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि, चुनावको उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि चाहिँ घोषणा त गरेँ, चुनावमा अरूको लागि दौडिएको र आफू चाहिँ चुनाव लड्दै गर्दाखेरि कस्तो अनुभूति हुने रहेछ भन्दाखेरि अरूको लागि त फिल्डमा आउन, अरूको लागि भोट माग्न सजिलो हुने, तर आफै चुनाव लड्ने पार्टीको एउटा अध्यक्ष अनि चुनाव नजिकै छ, चुनावको लागि उम्मेदवारी घोषणा गरिसकेको छु र आफ्नो लागि भोट माग्दै हिँड्दाखेरि हामीले चाहिँ न्यायको लागि भोट होइन, जति पनि हाम्रा टिकापुर घटना 2072 सालमा घटेको थियो, उहाँहरू त्यो घटनामा राजबन्दी हुनुभएका साथीहरूको लागि भनेर माग्दै गर्दाखेरि घर घरमा जाँदै गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुने रहेछ चुनावी माहौल, चुनावी मैदान। र मैले एउटा पार्टीकै अध्यक्ष भएर, एउटा उम्मेदवार भएर मात्र नभइकन मेरा पार्टीका अरू क्षेत्रमा उठ्नुभएको साथीहरूको लागि पनि दौड्नुपर्ने। कैलाली क्षेत्र नम्बर 1 बाट चाहिँ म थिएँ भने त्यस्तै क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 का साथी, 4, 5 का साथीहरू, अनि त्यस्तै गरेर बर्दिया जिल्लामा पनि उम्मेदवारहरू र देशैभरमा उम्मेदवारहरू उठाउँदाखेरि सबै ठाउँमा पुग्नुपर्ने र सबैलाई जिताउनै पर्ने चाहिँ मेरो दायित्व पनि थियो। र आफ्नो फिल्डमा आफ्नो लागि साथसाथै क्षेत्र नम्बर 2 को अहिले मान्य हुनुहुन्छ चुनावमै जित्नुभएको अरुण चौधरी, अनि त्यस्तै क्षेत्र नम्बर 3 को गङ्गा चौधरी र बर्दियाबाट लालवीर चौधरी मान्य, उहाँहरूको लागि पनि फिल्डमा आएर मत माग्दै आज यहाँसम्म पुगेको छु। र म चाहिँ आफ्नो क्षेत्रमा बसेर भन्दा पनि क्षेत्र नम्बर 2 मा बसेर चाहिँ अरूको लागि, क्षेत्र नम्बर 2 को साथी र 3 को मान्यहरूको लागि चाहिँ भोट माग्दै जितेँ। र सुदूरपश्चिम प्रदेशबाटै एक्लै महिला प्रत्यक्ष जितेको चाहिँ म मात्र हो। यो कुरामा चाहिँ मलाई गर्व लाग्छ होइन। र जितिसके पश्चात त्यो जुन मतगणना सिद्धिए पश्चातै निर्वाचन आयोगबाट जानुभएको साथीहरूले, आयुक्तहरूले चाहिँ मान्यज्यू भनेर पहिलो सम्बोधन गर्नुहुँदो रहेछ। त्यो बेलामा चाहिँ अलिकति खुसी पनि र अब हामीले त जित्यौँ, हामीले कुन एजेन्डाले जितेका थियौँ त्यो हामीले पुरा गर्नुपर्छ है भन्ने बढी एउटा दायित्वबोध पनि भएको थियो। र त्यस पश्चात संसद भवन, सायद म पहिलोपटकै संसद भवनमा माननीय भएपछि नै आएँ। पहिलोपटक संसद भवनभित्र पस्दाखेरि चाहिँ एकदमै खुसीका साथसाथै विभिन्न प्रश्नहरू मनमा, अब कस्तो हुने होला संसद भवनभित्र सांसद त भइयो, अनि हामीले त अब सांसद भइसके पश्चात कानुन बनाउनुपर्छ, नीति नियम बनाउनुपर्छ भन्ने नै बुझेका थियौँ। आफू सांसद हुनुभन्दा अगाडि संसद भवनको त्यही नेताजीहरू बोलेको लाइभ हेरिन्थ्यो होइन। त्यहाँभित्र गइसके पश्चात चाहिँ हामीले भोगेको अनि हामीले टिभीमा हेर्दाखेरि चाहिँ अलिकति फरक हुने रहेछ। एउटा रमाइलो अनुभव पनि छ संसद भवनमा बसेर, जुन हामी भित्र बस्दै गर्दाखेरि अब चाहिँ हामीलाई चिया ल्याएर खुवाउँछ होला भवनभित्र, संसद भवनभित्र भन्ने एउटा सोचाइ आउँथ्यो होइन। अनि कोही पनि चिनेको हुन्थेन, आफ्नै पार्टीको साथीहरू मान्यज्यूहरू मात्र हुनुहुन्थ्यो होइन। अनि यसो पछाडि फर्किएर कुरा गर्दाखेरि उहाँहरूले पनि त्यही सोचिरहनु भएको रहेछ होइन। हामी यति धेरै माननीयहरूलाई चाहिँ माननीय भइसकेपछि एउटा इज्जत जुन पाइन्छ होइन, अनि अब हामीलाई खाजा पनि दिन्छ होला, चिया पनि दिन्छ होला भन्ने जुन एउटा रमाइलो त्यस्तो सोचाइ हुन्थ्यो होइन। तर त्यस्तो चाहिँ नहुने रहेछ। सांसद भइसके पश्चात जुन संसद भवनमा मेरो पहिलो सम्बोधन चाहिँ हामीले सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा र हामी प्रतिपक्षमा बसेका थियौँ। प्रतिपक्षमा बस्दा बस्दै पनि सरकारलाई चाहिँ हामीले मत प्रधानमन्त्रीज्यूलाई चाहिँ विश्वासको मत दिने कुरा रहेको थियो र मैले बोल्ने कुरा चाहिँ त्यो त्यहाँ गएर बोल्ने जे पनि बोल्थ्यौँ। हाम्रो रेशमजी संरक्षकज्यू, मेरो श्रीमान, उहाँ चाहिँ कारागारमा हुनुहुन्थ्यो र हामी संसद भवन छिर्नुभन्दा अगाडि पहिला कारागारमा जान्थ्यौँ, उहाँसँग सल्लाह गर्थ्यौँ, उहाँसँग छलफल गर्थ्यौँ के बोल्ने भनेर। उहाँले नै हामीलाई सिकाउनुहुन्थ्यो, यसरी बोल्नुपर्छ, यो यो कुरा भन्नुपर्छ भनेर उहाँले हामीलाई निर्देशन जस्तो दिनुहुन्थ्यो होइन, र हामीलाई सिकाउनु पनि हुन्थ्यो र उहाँले नै लेखेर पनि दिनुहुन्थ्यो, यो यो बोल्ने ल आज भनेर। अनि उहाँले लेखेर दिनुहुन्थ्यो र उहाँले जुन सरकारलाई विश्वासको मत दिँदैछौँ, हामी प्रतिपक्षमा भए पनि जुन प्रधानमन्त्रीज्यू बन्दै हुनुहुन्छ उहाँलाई चाहिँ हामीले विश्वासको मत दिने भन्ने लगायतका कुरा र राजबन्दी रिहाईका कुराहरू लेखेर दिनुभएको थियो। र मलाई याद छ, मेरो पहिलो जुन मैले त्यहाँ राखेको थिएँ गरिमामय सदनमा आफ्नो कुरा राख्दाखेरि चाहिँ त्यहाँ त्यस पश्चात चाहिँ सबैले राम्रो भन्नुभएको थियो, यति बलियो आवाज बोल्नुहुँदो रहेछ भनेर कुरा गर्नुभएको थियो। जुन म सांसद भइसके पश्चात होइन, मैले संसद भवनमा आइसके पश्चात, चुनाव जितिसके पश्चात चाहिँ सर्वप्रथम त हामीले जुन चुनाव लड्नुभन्दा अगाडि नै हाम्रो मुख्य एजेन्डा भनेकै राजबन्दी कारागारमा रहेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई छुटाउँछु, उहाँहरूलाई हामीले कारागारबाट निकाल्छौँ भन्ने जुन मैले कुराहरू राख्थेँ चुनावमा भोट माग्दै गर्दाखेरि, सबै चुनावमा भोट दिने मतदाताहरूको घर घरमा जाँदै गर्दाखेरि त्यो कुरा राख्थेँ। त्यो एउटा कुरा चाहिँ एकदमै मैले पुरा गर्न सकेँ। मैले मात्र नभएर हाम्रो जो जति पनि पार्टीबाट जित्नुभएका छ मान्यज्यूहरू सम्पूर्णको साथले चाहिँ यो हामीले पुरा गर्न सक्यौँ जस्तो लाग्छ मलाई। यो चाहिँ एकदम गर्व नै लाग्छ। र त्यस्तै गरेर मैले मेरो क्षेत्रमा गर्नुपर्ने विकासका कामहरू पनि मैले अहिले गरिरहेको छु होइन। र म मन्त्री पनि भएँ। मन्त्री हुँदाखेरि मेरो चाहिँ म चाहिँ एउटा हामी भनौँ न कस्तो पृष्ठभूमिबाट आएको भन्दाखेरि एउटा जुन कमैया भन्ने हामीले सुनि नै आएका छौँ होइन, जसको चाहिँ जग्गा भएर पनि कतिपयको लाल पूर्जा छैन, कतिपयको चाहिँ लाल पूर्जा भएर पनि आफ्नो जोत्ने आफ्नो गर्ने जग्गा छैन। उहाँहरूको लागि चाहिँ मैले म मन्त्री, भूमि मन्त्री भए पश्चात चाहिँ त्यो कुरामा चाहिँ मैले बढी फोकस गरेँ र देशैभरमा पनि जति पनि हाम्रो संविधानले दिएको अधिकार बाँस पाउनुपर्छ भन्ने होइन, र घाँस बाँस पाउनुपर्छ, कपास पाउनुपर्छ भन्ने कुरालाई चाहिँ मैले आत्मसात गरेर त्यो कुरामा चाहिँ मैले बढी फोकस गरेँ र आफ्नो क्षेत्रमा गर्नुपर्ने विकासको कामहरूमा चाहिँ म लागि नै रहेको छु र निरन्तर लाग्छु पनि। मतदाताहरूले धेरै नै कुराको अपेक्षा राख्नुहुन्छ, जस्तै सानो सानो कुरादेखि लिएर एकदमै जटिल कुराहरू हुन्छन् होइन, जस्तो कुराको पनि अपेक्षा राख्छन्। जस्तै एकचोटि राति 11:30 बजेको थियो होइन, फोन आयो, आफ्नै क्षेत्रबाट फोन आयो। अनि 11:30 बजे किन फोन उठाउने भनेर नउठाएँ, तर निरन्तर लगातार गरिरहनु भयो कि त्यस पश्चात मैले उठाएँ। अनि हाम्रै मेरै क्षेत्रको गाउँबाट गर्नुभएको थियो, बुढा बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको बाख्रा चोरी भएछ कि, अनि बाख्रा चोरी भएको भएर चाहिँ उहाँले मलाई राति 11:30 बजी फोन गरेर नेताजी मोर यहाँ छेग्री हेरागिल चोरक लेगिल पुलिसमा पठाएको खोज लगाइदेऊ भनेर भन्नुभयो। त्यो भन्नुको मतलब चाहिँ मेरो बाख्रा चाहिँ चोरेर लग्यो, पुलिस पठाएर खोज्न लगाइदेऊ, जसरी हुन्छ खोजिदिनुहोस् भनेर भन्नुभयो कि। अनि एउटा जनप्रतिनिधि भइसके पश्चात चाहिँ जनताले जस्तो पनि अपेक्षा आकाङ्क्षा राख्नुहुने रहेछ, आफूलाई परेको सानो दुःख पनि होइन, उहाँहरूले चाहिँ यो समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ सोच्नुहुँदो रहेछ। तर हामी चाहिँ कानुन बनाउने ठाउँमा छौँ भनेर हामीले मात्र बुझेका हुन्छौँ होइन। जनताले चाहिँ आफ्नो हरेक समस्या चाहिँ हामीले मत दिएर जिताएर पठाएको छौँ, अब यिनीहरूको कर्तव्य हो पुरा गर्नुपर्ने भन्ने सोच्नुहुँदो रहेछ। ठिकै छ। र त्यस्तै गरेर अर्को आफ्नो क्षेत्रबाट चाहिँ विभिन्न बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले आफै नै स्वयं हस्पिटलमा गएर आफैले नै डक्टरसँग भेटेर उपचार खर्च लगायतका खर्चहरू पनि मैले चाहिँ गर्ने गरेको छु।
म सांसद हुनुभन्दा अगाडि बाहिर बसेर मैले टिभीमा लाइभ हेर्दै गर्दाखेरि पूर्व माननीयज्यूहरूले कुनै पनि कुरामा आवाज उठाएर जुन गाली जस्तो शब्दहरू बोल्दै गर्दाखेरि उहाँलाई विभिन्न यस्तो कारबाहीको दायरामा ल्याउनुपर्छ यस्तो भनेर बोलेको हामीले हेर्दै हेर्दै गर्दाखेरि र आफै सांसद भएर संसद भवन पसिसकेपछि पनि विभिन्न घटनाहरू घटे जस्तै होइन, विभिन्न कुराहरूमा आवाजहरू उठेर त्यो आवाजहरू उठाउने जुन मान्यज्यूहरूसँग एकैछिनपछि चाहिँ हामी भेट्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम नरम कि बोल्दाखेरि मात्रै नै एकदम होइन आक्रोश भरिएको आवाजमा बोल्नु हुँदो रहेछ। अनि त्यस पश्चात चाहिँ एकदमै नरम स्वभावको भेट्दाखेरि चाहिँ यही मान्छेले बोलेर निस्किनु भएको थियो जस्तो फिल चाहिँ हुन्छ अहिले। र पहिला हामीले हेर्दाखेरि र अहिले भेट्दाखेरि चाहिँ त्यो फरक चाहिँ मलाई लाग्यो। त्यो चाहिँ म पनि नयाँ नै हो, हाम्रो पार्टी पनि नयाँ हो, हाम्रो पार्टीमा थोरै सङ्ख्यामा माननीयज्यूहरू हुनुहुन्छ, तर हामीलाई चाहिँ कहिले पनि यो अनुभव चाहिँ भएन, मलाई पनि भएन। कसैले पनि अरूले हेप्न खोजेको जस्तो, अरू पार्टी जस्तै ठुला पार्टीका मान्यज्यूहरूले होइन उहाँहरूले हेप्न खोजेको जस्तो चाहिँ कहिले पनि फिल चाहिँ भएन मलाई। मैले एकचोटि मन्त्री भएँ, तत्पश्चात हामीले सरकारमा जाँदै गर्दाखेरि पनि मैले विभिन्न सञ्चार माध्यमबाट अब म मन्त्री हुँदिनँ नै भनेको थिएँ, किनकि अरू मान्यज्यू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पालो पनि भनेको थिएँ। र मलाई के लाग्छ भन्दा हरेक माननीयलाई मन्त्री भन्दाखेरि पनि मन्त्री चाहिँ बाहिरबाट संसद भवनको मान्यहरू होइन कि बाहिरबाट विशेषज्ञहरूलाई मन्त्री बनायो भने देश विकास पनि हुन्छ र सुधार पनि हुन्छ जस्तो मलाई चाहिँ त्यस्तो अनुभव, मलाई त्यस्तो फिल हुन्छ। मन्त्री हुँदाखेरि संसदमा टाइम दिनुपर्छ, किनकि जब कुनै पनि एउटा सम्बन्धित उसको मन्त्री भइसके पश्चात चाहिँ सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू, समस्याहरू धेरै चाहिँ मान्यज्यूहरूले नै सदनमा उठाउने भएको हुनाले मन्त्रीज्यूहरूले सदनमा टाइम दिनुपर्छ। र म मन्त्री हुँदाखेरि पनि मैले प्राय गरेर सदन कहिले पनि छुटाइनँ, किन भन्दाखेरि मान्यज्यूहरूले त्यही मन्त्रालयसँग सम्बन्धित उठाएका प्रश्नहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। त्यही भएर मन्त्री हुँदाखेरि समय त दिन पाइन्न, किनकि मन्त्री भन्ने बित्तिकै अब मन्त्रीज्यू भइसकेपछि विभिन्न कार्यक्रमहरूदेखि लिएर विभिन्न कुराहरूमा व्यस्त हुनुपर्छ र त्यो व्यस्तताका बावजुद पनि सदनमा चाहिँ हामीले सकेसम्म समय दियो भने सम्बन्धित हामीले जुन मन्त्रालयमा छौँ होइन, सम्बन्धित मन्त्रालय अन्तर्गतका कुराहरू आउँदाखेरि, समस्याहरू आउँदाखेरि चाहिँ हामीलाई समाधानको बाटो कसरी गर्ने भनेर त्यो कुराहरू सुनिसके पश्चात चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। त्यही भएर सदनमा समय चाहिँ मन्त्री भइसके पश्चात दिनुपर्छ। जान्छौँ होइन, हाजिर गर्छौँ, आफ्नो बस्ने ठाउँ हुन्छ, बस्छौँ। र अहिले चाहिँ जुन यो बिचमा सदन अवरुद्ध भयो, धेरै दिन अवरुद्ध भयो, त्यो बेलामा चाहिँ धेरै माननीयज्यूहरूलाई चिन्ने मौका चाहिँ पाएँ, नत्र चाहिँ को माननीयज्यू हो भन्ने नै चिनिन्न थियो। र अहिले चाहिँ त्यो जुन अवरुद्ध हुँदाखेरि अलिकति मान्यज्यूहरू सबैजना एक ठाउँमा बसेर बोलचाल गर्ने भएर त्यो अनुभव चाहिँ भयो। धेरै मान्यज्यूहरूलाई चिन्ने मौका चाहिँ यो बिचको संसद अवरुद्धले गर्दाखेरि चाहिँ पाएँ मैले। मलाई राम्रो कुराहरू राख्नेमा चाहिँ हाम्रो माओवादी पार्टीबाट माधव मान्यज्यू हुनुहुन्छ, उहाँले राम्रो राख्नुहुन्छ। र एमाले, नेकपा एमालेबाट चाहिँ हाम्रो महेश बर्तौलाजी, उहाँहरूले बोल्दाखेरि चाहिँ अलि मलाई अलिक गहन विषयमा कुनै पनि कुराहरू राख्दाखेरि बोल्नुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ। र हाम्रो नेपाली कङ्ग्रेसबाट विश्वप्रकाश मान्यज्यू हुनुहुन्छ, उहाँहरूले बोल्ने कुरा बोल्दाखेरि चाहिँ म नछुटाइकन हेर्ने पनि गर्दछु। मलाई संसदमा जानुभन्दा अगाडि चाहिँ म श्रीमान रेशमजी, पार्टीको संरक्षकज्यू, उहाँसँग नै छलफल गर्ने गर्दछु र उहाँले नै सिकाउनुहुन्छ, आज यो विषयमा बोल, यो विषयमा यसरी बोल्नुपर्छ भनेर सिकाउनुहुन्छ र उहाँको कुरालाई नै अनुसरण गरेर चाहिँ हामी यहाँसम्म पुगेका छौँ।
पहिलाबाटै रेडियोमा बोल्दै आएको एउटा सञ्चारकर्मी नै भनौँ, सञ्चारकर्मी नै थियौँ। त्यसको नाताले पनि बोल्न चाहिँ म बोल्न सक्छु कुनै पनि विषयवस्तु भयो भने भनेर म उहाँलाई भन्ने गर्छु। र उहाँले चाहिँ विशेष गरेर आफ्नो क्षेत्रमा पनि यो मैले भनिहालेँ अघि नै होइन, आफ्नो क्षेत्रमा पनि लाल पूर्जा नपाएका उहाँहरूको विषयमा बढी उहाँहरूलाई लाल पूर्जा दिनुपर्छ, यो विषयमा बोल्नुपर्छ है भनेर उहाँले मलाई सिकाउनुहुन्छ। र उहाँले नै सिकाएको कुराहरू चाहिँ हामी सदनमा प्रस्तुत गर्ने गर्छौँ। जस्तै किसानको आवाजहरू होइन, उहाँले किसानको आवाजहरू बोल्नुपर्छ भन्नुहुन्छ, त्यही नै राख्छौँ हामी। र उहाँको गाइडलाइन, उहाँको कुरालाई हामीले फलो गर्दै यहाँसम्म पुगेका छौँ। रेशमजीसँग अलिकति राजनीतिक कुरा नमिलेको चाहिँ नयाँ सरकार बन्दै थियो, नेपाली कङ्ग्रेस सरकारबाट बाहिरिएर नेकपा माओवादी र एमालेको सरकार बन्दै थियो। त्यो बेलामा चाहिँ मैले चाहिँ सरकारमै बसौँ, सत्तापक्षमै बसौँ भने र उहाँले चाहिँ होइन, अहिले चाहिँ प्रतिपक्षमा बसौँ। यही कुरामा चाहिँ अलिकति हामीबिच राजनैतिक उसमा चाहिँ विचारमा चाहिँ कुरा नमिलेको थियो। केही महिना अगाडि मात्रै वैशाखमा जुन पार्टी एकता गर्ने पार्टी जनमत पार्टीसँग भनेर लाग्नुभएको थियो होइन, र एकताको अन्तिम चरणसम्म पनि पुगिसकेका थियौँ। पहिलो एकता गर्ने भन्ने उहाँहरूले जुन छलफल गर्नुभएको थियो, हाम्रो जनमत पार्टीको अध्यक्ष माननीय सीके राउतजी र रेशमजी बसेर छलफल गर्नुभएको थियो। त्यो कुरा चाहिँ मलाई उहाँहरूले जानकारी गराउनु भएको थिएन पार्टी एकताको लागि छलफल भनेर। र बाहिर मिडियामा आएपछि पनि मलाई साथीहरूले सोध्नु भएको थियो, मिडियाको साथीहरूले सोध्नु हुँदाखेरि आफूलाई जानकारी नभएको कुरा हो भन्ने पनि आउँदैन, मैले त्यो कुरा चाहिँ नकारेकै थिएँ। तर जब पछि माननीय सीके राउतजी अनि मेरो श्रीमान उहाँसँग हामी बसेर छलफल गऱ्यौँ, तत्पश्चात मैले सहर्ष स्वीकारेँ। कुनै पनि विचार मिल्ने पार्टीहरू चाहिँ एक हुनुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भन्ने विधानमा पनि लेखिएको कुरालाई चाहिँ सहर्ष स्वीकारेर, पद मात्र ठुलो कुरा होइन, पद एउटा संस्थामा लागिसकेपछि एउटा कुरालाई राम्रोसँग संस्थागत गरेर अगाडि बढ्ने भनिसकेपछि होइन पदै चाहिन्छ, म अध्यक्ष नै हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागेन। र उहाँहरूले सल्लाह गरेर मलाई सहअध्यक्ष बनाउने कुरा थियो, त्यो कुरालाई पनि मैले सहर्ष स्वीकारेर हामीले पार्टी एकता गर्ने दिन पनि घोषणा गरिसकेका थियौँ। जीवनको दोस्रो अविस्मरणीय नराम्रो कालो दिनको क्षण जस्तो लाग्छ मलाई वैशाख 17 गते, जुन दिन चाहिँ पार्टी एकता गर्ने दिन भनेर हामीले तय गरिसकेका थियौँ। वैशाख 16 गते सबै कार्यक्रमहरू भइसकेको थियो पुरानो बानेश्वरमा। अनि तत्पश्चात हामी घर फर्क्यौँ, म पनि घर फर्केँ। अनि भोलिपल्ट बिहानको तयारी हामी सबै पुरा भइसकेको थियो। वैशाख 17 गते बिहान चाहिँ हामी पार्टी एकता घोषणा गर्ने दिनमा अचानक मलाई सन्चो नभएर म ग्रान्डी हस्पिटलमा भर्ना भएँ। भर्ना त भएँ, अनि यता पार्टी एकता गर्ने सबै मिलिसकेको छ भनेर बारम्बार मैले गङ्गा, हाम्रो पार्टीको माननीय गङ्गासँग पनि कुरा भइरहेको थियो, उता सिके मान्यजीसँग पनि कुरा भइरहेको थियो। अनि 12 बजे चाहिँ हामी ल त्यो कमलादी उसमा पुग्ने है, पार्टी एकता हुने स्थानमा पुग्ने भन्ने छलफल भइरहँदा बाहिर मिडियामा अनि मैले डक्टरलाई इमर्जेन्सीबाट डक्टरलाई रिक्वेस्ट गरेर म निस्किने तर्खर मात्र गर्दै थिएँ। मिडियामा रेशमजीलाई पुनः प्रहरीले पक्राउ गर्यो भन्ने कुराहरू आएर फोन बज्न थाल्यो। अनि मैले चाहिँ यस्तो पनि हुन्छ, यो एकदम नराम्रो हल्ला फैलाइरहेछ भनेर जवाब दिइरहेको थिएँ। त्यो जवाब दिँदा दिँदै होइन हो भन्दै सबैले फोन गर्न थालेपछि अनि उहाँसँग मैले गङ्गा मान्यलाई नै फोन गरेँ, बाबु यस्तो यस्तो कुरा आइरहेछ हो भनेर भने। अँ हो भाउजू, दाइलाई त समातेर दिल्ली बजार लग्यो, हामी जाँदैछौँ भने। त्यसपछि मैले के पनि सोच्नै सकिनँ। अनि डक्टरहरूले पेपर बनाउँदै हुनुहुन्थ्यो, पेपरहरू त्यत्तिकै होस् भनेर, अनि पिएसओ हुनुहुन्थ्यो, उहाँलाई लिएर म दिल्ली बजार कारागार गएँ। त्यहाँ त पुरा भिड, कसैलाई भित्र जान नदिने, गेट लागिसकेको। अनि रेशमजीलाई त पक्राउ गरेर ल्याएँ मैले। अनि आफ्नो नाम लेख्नुपर्ने प्रक्रिया, चेक जाँच गर्नुपर्ने प्रक्रिया पुरा गरेर भित्र जाँदा त पक्राउ गरेर लिएर आयो फेरि भन्यो। अनि त्यसपछि मैले फेरि बाहिर आएर हाम्रो एजीलाई फोन गरेँ, यो के हो यस्तो भनेर भन्दाखेरि, अनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई फोन गरेँ, यस्तो यस्तो भयो भन्दाखेरि उहाँले चाहिँ अनभिज्ञ नै प्रकट गर्नुभयो। अनि एजीलाई फेरि फोन गर्दाखेरि एजी साहबले चाहिँ होइन त्यो मिस्टेकली भएको हो, पत्रहरू बाहिर आएको छ, एउटा व्यक्तिको उसले गर्दाखेरि चाहिँ भएको हो यो भन्ने कुरा भन्नुभयो। अनि मैले फेरि भित्र गएर रेशमजीलाई यस्तो यस्तो भएको भने। अनि छिटो नै अब कसरी उ गर्ने भन्दाखेरि रेशमजीको पनि वकिलहरू सबैजना हामी मिलेर अनि यो गल्ती कसरी भयो भनेर फेरि सर्वोच्च अदालतमा सम्पर्क गरेर वकिल साहबहरूलाई पठाएर त्यहाँ एउटा व्यक्तिको इच्छा, एउटा व्यक्तिले गर्दाखेरि चाहिँ त्यत्रो घटना घट्न पुग्यो, जुन घटनाले चाहिँ हामीलाई फेरि अर्को एउटा एकदमै ठुलो नराम्रो त्यो दोस्रो अविस्मरणीय कालो दिन मैले भने त्यही नै लाग्यो कि एउटा व्यक्तिलाई 5 घन्टासम्म गलत नियतले फेरि कारागारमा राख्नु, फेरि त्यो पनि अर्को एउटा पार्टीसँग एकता गर्ने भनेर तोकिएको दिनमा त्यो हुनु भनेको त हामीले त्यस पछाडि के पनि सोच्नै सकेनौँ। रेशमजीलाई त्यहाँ कारागारबाट निकाल्यौँ, निकालेपछि गाडीमा राखेर मैले त उहाँलाई बोल्न पनि दिएको थिएन, कोही पनि मिडियाको अगाडि, कोही पनि मिडियालाई त्यो अगाडि उहाँलाई मैले डाइरेक्ट बोल्न पनि दिइनँ, मैले आफैले जवाब दिँदै थिएँ। अर्को एउटा डर भयो कि त्यो धेरै खै के बोल्ने के बोल्न लगाउने अब जस्तो भयो। अनि त्यस पछाडि कार्यक्रम स्थलमा गएर केही दिन स्थगित भएको हामीले घोषणा गरिदियौँ, एकता स्थगित भएको। अनि त्यसपछि जनमत पार्टी पनि अलिकति पछाडि सर्नु भयो, डराउनु नै भयो। हामी त झन् हामीलाई त डर लाग्ने स्वाभाविकै भयो। पार्टी एकता गर्ने भनेको दिनमा नै त्यस्तो घटना घटे पश्चात अनि हामीले सदनबाट जवाब पनि माग्यौँ र गृहमन्त्रीज्यूले जवाब पनि दिनुभयो सरकारको तर्फबाट होइन। त्यसपछि त्यो एकता हुने दिन त्यस्तो भइसकेपछि चाहिँ अब एकता गर्ने र भन्नेसम्म हामी सोच्नमा बाध्य भयौँ। अनि त्यस पछाडि संरक्षकज्यू धेरै दिन साइलेन्सै बस्नुभयो। म त हस्पिटलै भर्ना भएको थिएँ, भोलिपल्ट नै फेरि हस्पिटल भर्ना भएँ। लगभग 5 दिनसम्म म हस्पिटलाइजै भएँ। उहाँ पनि एकदम चुपचापै बस्नुभयो, काठमाडौँमै हुनुहुन्थ्यो। मेरो नन्द उहाँको बहिनीको घर छ, त्यहाँ बस्नुभयो। 5-6 दिनै एकदम साइलेन्स बस्नुभयो। अनि त्यस पश्चात अब यो एकता चाहिँ अहिले सम्भव छैन, भइहाल्यो भने पनि पछि गर्ने भन्ने पार्टीमा छलफल गर्नुभयो। अनि एकता चाहिँ रोकियो। त्यसपछि पार्टी अहिले तत्कालै चाहिँ कोहीसँग पनि त्यस्तो छलफलहरू भएको छैन एकता गर्ने भनेर। अहिले चाहिँ अब पार्टी एकता कोहीसँग कुनै पार्टीसँग पनि गरिहाल्नु पर्यो भने चाहिँ सर्वप्रथम त रेशमजीले नै छलफल गर्नुहुन्छ। उहाँले छलफल गरे पश्चात चाहिँ कसरी अगाडि बढ्ने भनेर उहाँले हामीले केन्द्रीय कमिटीको बैठक राखेपछि चाहिँ अगाडि बढ्छौँ। तर तत्कालैको लागि चाहिँ पार्टी एकता कोहीसँग पनि कुरा भएको छैन। संसदमा सांसद भइसके पश्चात चाहिँ संसदीय विभिन्न समितिहरू छन्। म चाहिँ पहिला मन्त्री भएको भएर मन्त्री हुँदाखेरि चाहिँ कुनै पनि समितिमा हुँदैन र त्यसको मन्त्रीबाट छुटिसके पश्चात एक वर्षसम्म पनि कुनै पनि समितिमा थिएन। म कुनै पनि समितिमा जानुपर्छ जस्तो पनि मलाई फिल भएको थिएन। अनि एक दिन चाहिँ सत्तापक्षको बैठक बालुवाटारमा थियो, त्यहाँ चाहिँ सामान्य प्रधानमन्त्री केपी ओलीजीले कुन समितिमा हुनुहुन्छ भनेर सोध्नुभयो कि एक्कासी। अनि मैले भने म त कुनै पनि समितिमा छैन। अनि होइन, एउटा समितिमा जानुपर्छ है, समितिमा जानुपर्छ, समितिमा गयो भने राम्रो हुन्छ, आफ्नो राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि मैले अनि कुन समितिमा खाली छ त्यो समितिमा जान्छु भनेर हाम्रै मान्य 4 जना सल्लाह गर्दाखेरि चाहिँ कृषि समितिमा जानुहोस् हजुर। पहिला चाहिँ राज्य व्यवस्थापन समितिमा जाने भन्ने कुरा भएको थियो, त्यहाँ चाहिँ खाली भएन, कुन 26 जनाको ऊ छ, खाली भएन। अनि अर्को समितिमा जानु भन्दाखेरि अहिले चाहिँ कृषि समितिमा छु र कृषि समितिमा चाहिँ जाँदाखेरि म भूमि मन्त्री पहिला भएको भएर त्यहीसँग सम्बन्धित त्यो मलाई राम्रो पनि भयो र त्यहाँ चाहिँ धेरै किसानको आवाजहरू, किसानको समस्याहरूसँग सम्बन्धित छलफल चाहिँ हुन्छ। र मैले चाहिँ मलाई लाग्छ म समितिको मेम्बर सदस्य भइसके पश्चात चाहिँ कुनै पनि बैठक चाहिँ छुटाएको छैन र छुटाउनु हुँदैन जस्तो लाग्छ। छलफल गर्ने गर्छु र समितिमा चाहिँ ठिक लाग्छ मलाई। अहिले कृषि समितिमा छु, किसानको आवाजहरू बोल्नको लागि। जस्तै लास्ट भर्खर अस्ति भर्खर भएको बैठकमा पनि किसानलाई यो जुन मलको ऊ भइरहेछ, अभाव भइरहेछ, यो विषयमा चाहिँ माननीय कृषि मन्त्रीज्यूलाई बोलाएर पनि छलफल गऱ्यौँ। यी यस्ता छलफलहरूमा सहभागी भएर किसानको समस्याको समाधान चाहिँ हुन्छ जस्तो लाग्छ। कसरी गर्नुपर्छ भन्ने चाहिँ हामीले समाधान पनि निकाल्न सक्छौँ। अहिले चाहिँ म कृषि समितिमा नै छु। अहिलेको अवस्थामा चाहिँ संसद मलाई लाग्छ ठिक छैन जस्तो लाग्छ। किन भन्दाखेरि दुईवटा पार्टी प्रतिपक्षमा बस्नुभएको पार्टीले चाहिँ निरन्तर रूपमा संसदमा नबसिकन होइन बाहिर निस्किरहनु भएको छ। यो कुरालाई चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनकि संसद भवनभित्र हामीले सामान्य सभामुख मार्फत चाहिँ सरकारको ध्यान आकर्षण गराउने गराउँछौँ हरेक घटना, हरेक कुरालाई लिएर होइन, र त्यो कुरालाई लिएर गर्ने गराउँछौँ, ध्यान आकर्षण गर्ने गराउँछौँ। सरकारले चाहिँ यो विषयलाई सुनेर यो विषयलाई कसरी उठाउने, यो विषयमा कसरी छलफल गर्ने, कसरी यो विषयलाई उठाउने भन्ने चाहिँ गम्भीर हुनुपर्छ जस्तो लाग्छ। अहिलेको अवस्थामा चाहिँ यो जुन अहिले संसद चलिरहेको छ यो चाहिँ ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ। म चाहिँ आफ्नो निर्वाचन क्षेत्र चाहिँ जान्छु, प्राय गरेर गइरहेको हुन्छु र 2-3 महिनामा गएर म लगभग बस्छु, 1-2 हप्ता नै बस्ने गर्छु आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो क्षेत्रका साथीहरूसँग सबैसँग बसेर उहाँहरूको समस्याहरू पनि समाधान गर्ने, उहाँहरूसँग बस्ने, के कस्ता कुराहरू छन् सबै सुन्ने नै गर्छु म। आफ्नो मतदाताहरूसँग चाहिँ राम्रो सम्बन्ध छ र राख्नु पनि पर्छ। एउटा जनप्रतिनिधिले आफ्नो मतदाताहरू, आफ्नो क्षेत्रलाई चाहिँ आफ्नै नजरमा राख्नुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ। यस्तो लाग्छ मलाई कि अहिले आएर चाहिँ चुनावमा चाहिँ त्यस्तो एजेन्डा मान्छेले सोचेर मत दिएको चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि हामीले मत दिने बेलामा नै हाम्रो क्षेत्रको विकास हुनुपर्छ, त्यो चाहिँ हामी सबैको विचार। हामीले पनि, मैले मत दिँदाखेरि पनि जसलाई पनि मैले निर्वाचनमा मत दिएँ त्यो मान्छेले मेरो क्षेत्रको, मेरो ठाउँको विकास गर्नुपर्छ है भन्ने एउटा सोच हाम्रो हुन्छ होइन। त्यो सोच चाहिँ अहिले पनि हरेक जनता, हरेक सक्षम, हरेक बुझेको जनताहरूले चाहिँ राखेको रहेछ मलाई लाग्छ। एउटा म्यान्डेट चाहिँ दिएको थियो कि छुटाउनुपर्छ है राजबन्दीलाई भन्ने दिएको थियो, त्यो म्यान्डेट हामीले पुरा गऱ्यौँ। र अर्को कुरा चाहिँ अहिले आएर जुन मान्छेहरू भन्ने गर्छ नि, नागरिक उन्मुक्ति पार्टीले त राजबन्दी छुटाउँछु भनेको थियो, छुटाइहाल्यो, अब अर्को 84को चुनावमा चाहिँ यिनीहरू कसरी जित्दो रहेछ भनेर भन्छ कि। तर मलाई के लाग्छ भन्दाखेरि हामीले चुनाव जितिसकेपछि जुन एउटा बाचा कबुल गरेको थियो त्यो पुरा गऱ्यौँ। त्यस्तै नै अहिले आएर हामीले आफूले गर्नुपर्ने ठाउँमा योजनाहरू राखेर होइन आफ्नो क्षेत्रको विकासहरू गरिरहेका छौँ। आफ्नो क्षेत्रमा गर्नुपर्ने कामहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने, हरेक क्षेत्रमा हरेक ठाउँमा गर्नुपर्ने मेरा अरू क्षेत्रका मान्यज्यूहरूले पनि गरिरहनु भएको छ आफ्नो ठाउँमा, र त्यो पनि त जनताले हेरिरहनु भएको छ नि होइन। आफ्नो माननीयले गर्नुभएको कामहरू, आफ्नो माननीयले आफू आफ्नो लागि, आफ्नो क्षेत्रको लागि गर्नुपर्ने कामहरू हेरेर पनि फेरि पनि हामीलाई साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र एजेन्डा, कस्तो एजेन्डा लिएर अगाडि बढ्ने भन्ने चाहिँ त्यही बेलामा नै तय हुन्छ। मैले अघि नै पनि भने, धेरै मान्यज्यूहरूसँग हामी चिना परिचय गर्ने मौका मिल्यो र मैले पनि धेरै मान्यज्यूहरूलाई चिन्ने मौका मिल्यो। र त्यो क्रममा चाहिँ हामी अब संसद नबसिसके पश्चात चाहिँ यसो चिया खान जाने साथीहरू, मान्य साथीहरू हुनुभयो। त्यसमा चाहिँ हाम्रो एमालेबाट मान्य सुहाङ नेम्वाङ एकदमै खुल्ला, एकदमै राम्रो होइन, सबैलाई रेस्पेक्ट गर्ने, त्यस्तै गरेर धेरै मान्यज्यूहरू, धेरै नै मान्यज्यूहरू क्लोज हुनुभयो। हाम्रो जसपाबाट दीपक कार्की, अनि जसपाबाटै हाम्रो प्रकाश अधिकारी मान्यज्यू, हाम्रो नेकपा एमालेको मान्यज्यूहरू हुनुहुन्छ, हाम्रो आसमा चौधरी मान्यज्यू, उहाँ चाहिँ, अनि र अर्को हाम्रो मान्य शान्ति चौधरीज्यू, उहाँहरू चाहिँ हामी सबैजना चिया खाएर हैन, सदनमै भित्र क्यान्टिनमा पनि जम्मा भएर सदन किन चल्दैन, कसरी चलाउन सक्छौँ हामीले भनेर हामी छलफलहरू गर्ने, कुराहरू गर्ने चाहिँ गर्थ्यौँ। सत्ता पक्ष छोडेर प्रतिपक्षमा बसेका छौँ होइन। प्रतिपक्षमा बस्दाखेरि चाहिँ कतिपय साथीहरूले सरकारमा बस्नुभन्दा प्रतिपक्षमा बसेर चाहिँ आवाज उठाउनु, बुलन्द आवाज उठाउनु राम्रो हुन्छ भनेर भनेको छ। र अब हाम्रो यो धेरै समय पनि छैन, 84 नजिक हुनको लागि अब धेरै समय पनि छैन, 84 नजिकै छ। र यो समय, यो अन्तरालमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो पार्टीले, हामीले चाहिँ अब आफ्नो ठाउँको लागि, आफ्नो क्षेत्रको लागि भनौँ न होइन, आफ्नो उसको लागि चाहिँ पार्टीलाई बलियो बनाएर बुलन्द आवाज उठाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अब 84मा जसरी अहिले यो नागरिक उन्मुक्ति पार्टीले चाहिँ जसरी अहिले सङ्घमा 4 सिट मात्र ल्यायो, अनि यो प्रदेशहरूमा पनि हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, प्रदेशहरूमा टोटल गरेर हाम्रो 16 सिट आएको छ। 84मा चाहिँ त्योभन्दा पनि धेरै हामीले सिट ल्याउने विचार मेरो रहेको छ, पार्टीको पनि रहेको छ र त्यसै लक्ष्यलाई चाहिँ लिएर हामी अगाडि बढेका छौँ र मलाई लाग्छ 84मा चाहिँ हामीले त्यो पुरा पनि गर्छौँ होला।